प्राथमिकता क्रममा गएको पहिले उद्धारमा गयौँ। अनि त्यसपछि हामी मृतकहरूलाई अरू काम छोडेर मृतक खोज्नेमा गयौँ, जसमा हामीले केहीका सफलता प्राप्त भएको दुईवटा भयो। आज पनि एकजनाको फाइन्ड आउट भएर शनाखत भयो। अनि त्यसपछि हामी राहतमा गइरहेछौँ। आज हामीले लगभग जुन सरकारी नम 77को निर्देशअनुसार दिने कुरा गरेर तयारी अवस्था लगाएर पैसा झिकेर रेडी छ, सबै आइसकेको छ। सायद हामी भोलि वितरण गर्न सक्छौँ होला। 80 घर पूर्ण क्षति भएको, 8जना मरेको, 3जना मिसिङ भएको, 5जना बेपत्ता, यी कुराहरूको हामीले टुङ्ग्यायौँ। अब हाम्रो प्राथमिकता मेची राजमार्गै खोल्ने थियो। चार पाँचचोटि खोले गरेर तयारी गरेर पनि चारवटा गाडी पास गरेर पनि सकिएन, बगिरहेको छ। अझै पनि त्यहाँ अनवरत रूपमा लागिरहेको छौँ। त्यसको अल्टरनेटमा पालिकालाई रिक्वेस्ट गरेर पालिकाहरूले एउटा फाल्गुनन्दबाट नौबेडाँडा आउने, एउटा कान्ति दोकानमा जाने, दुईवटामा सफा गरिरहनु पनि भएको छ। बाँकी रह्यो अनि कुन बाटो चलाउनु त अब त हाहाकार हुन्छ दसैँमा भन्ने कुराहरू आएपछि हामीले नावा खोलाबाट हिजो पनि 10-15वटा धनकुटापट्टि र एक दुई कति चारै पाँचवटा चाहिँ हामीले ताप्लेजुङपट्टि गऱ्यौँ। अनि त्यसपछि अब यो हेवा खोला त अब रह्यो हाम्रो दुईवटा पालिका र ताप्लेजुङ पुरै जिल्ला। अनि हेवा खोलामा फड्के जसले गर्दा आवजात हुन्छ, मोटरसाइकल मात्रै, हामी त्यो अटो पनि तार्दैनौँ, पोहोर अटो तारेर दुःख पारेको छौँ। अहिले पनि हेर्नुहुन्छ अब यो कम्प्लिट हुन आँटेको छ, आधी घन्टामा हुन्छ यो फड्के जस्तो मोटरसाइकल तर्छ, बिरामी पास हुन आँट्नु भएको तर बिरामी लिएर आएको स्थिति, यस्तो डरनाक स्थितिबाट हामी अगाडि जान्छौँ। र अहिले तल पनि माझीटार लिएर हिल्याङ गाउँपालिकाको अध्यक्ष नेतृत्वमा पारिपट्टि र वारिपट्टि तम्बुर करिडोरको डी साहबको बिचमा छलफल गरेर त्यहाँ 3 ठाउँ डाइभर्सन बनाउनुपर्छ हिउँपाइप लाएर त्यहाँ तयारी गरिरहेको अवस्था छ। अब यहाँ रह्यो यो मेची राजमार्गमा कसरी हिउँ पाइप लाने अथवा डाइभर्सन भनौँ, पहिलो नम्बरमा डाइभर्सनको लागि चाहिँ आज नै नावा खोलाबाट ठुलो गाडी तरेर हिँडिसकेर आइपुगिसके जस्तो लाग्छ। र अहिले यहाँ तपाईँले हेर्नुहुन्छ सेभेन त्यो सडक विभागको जुन यहाँनिर डाइभर्सन गर्ने ठाउँको लागि बाटो बनाइरहनु भएको छ उहाँले, तयारी अवस्था छ। त्यो आइसकेपछि भोलिबाट त्यहाँ काम सुरु हुनेछ। मलाई लाग्छ दसैँ अगाडि चाहिँ यो 3-4 दिनमा डाइभर्सन बनाउन सक्यो भने ठुलो राहत हुन्छ। ठुला गाडी चाहिँ हामी तलबाट तार्न चाहिरहेको छौँ। अहिलेको वर्तमान स्थिति यही हो।
भनेपछि।